कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। घोराही उपमहानगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम घोराही दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले घोराही उपमहानगरपालिकालाई समृद्ध पार्नका लागि घोराही उपमहानगरपालिकाको कार्यपालिका कार्यालयले गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। विशेष गरी जनप्रतिनिधि आइसकेपछि घोराही उपमहानगरपालिकामा के कस्ता सुधारका कार्यहरू भएका छन्, नगरवासीले सहज रूपमा सेवा प्राप्त गर्न र पूर्वाधार विकासमा कस्तो उपलब्धि हासिल भएको छ, यी विषयहरूमा हामी यो कार्यक्रममा विशेष रूपमा चर्चा गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले घोराही उपमहानगरपालिकाले नगरलाई समृद्ध बनाउनको लागि जलाशय निर्माणको कार्यलाई पनि प्राथमिकताको रूपमा राखेको छ। आजको विषय हामी यसैमा केन्द्रित गर्छौँ। घोराही उपमहानगरपालिकाले केही वर्षदेखि उपमहानगरपालिकाका विभिन्न क्षेत्रहरूमा जलाशय निर्माण गरिरहेको छ। अहिलेसम्म करिब 43 भन्दा बढी जलाशय सम्पन्न गरिसकेको छ। त्यहाँ पानी जमेको छ। त्यो पानीबाट किसानहरूले आफ्ना कृषि कार्यहरूमा प्रयोग गरेर बाह्रै महिना आफ्नो क्षेत्रलाई हरियाली बनाएका छन् र घर खर्चका लागि मात्रै उत्पादन गर्ने कृषकहरू पनि व्यावसायिक बन्न थालेका छन्। यी कार्यहरू समेटिएको विषयवस्तु आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ।
कुनै समय वर्षको अधिकांश महिना सुक्खा हुने घोराही उपमहानगरपालिकाका गाउँ बस्तीका वडाहरू अहिले हराभरा हुन थालेका छन्। स्थानीय सरकारको प्रयासमा गरिएको असल अभ्यासले सुक्खा जमिन सिंचित हुँदै गएका छन् भने ताल तलैया जलाशयमा पानी भरिन थालेको छ। बितेको करिब 6 वर्षको अवधिमा घोराईका अधिकांश स्थानमा कृत्रिम जलाशय निर्माण गरिएको छ। ती वडामा गरी कुल 43वटा ताल तलैया जलाशय निर्माण गरिएको उपमहानगरपालिकाले जनाएको छ। यी ताल तलैया र जलाशयले घोराईको विकास र समृद्धिमा आमूल परिवर्तन ल्याउने कोसे ढुङ्गा साबित हुँदै गएको उपमहानगरपालिकाले जनाएको छ। पर्यावरण जोगाउन तथा कृषि क्षेत्रबाट नै आर्थिक उन्नति हासिल गर्न सकिन्छ भन्ने उद्देश्यलाई सार्थक बनाउन बाह्रै महिना खेतबारीमा सिँचाइ सुविधा पुर्याउन, रोजगारी सिर्जना गर्न, पर्यटन प्रवर्धन गर्न लगायत बहुउपयोगी कामका लागि घोराही उपमहानगरपालिकाले पालिका स्तर, वडा स्तर, प्रदेश र सङ्घसँगको सहकार्यमा बजेट व्यवस्थापन गरी 43वटा ताल तलैया जलाशय निर्माण गरी प्रयोगमा ल्याइसकेको छ। घोराही उपमहानगरमा रहेका सिमसार क्षेत्र जोगाउन, आकाशको पानी सञ्चित गर्न र सिँचाइ सुविधा पुर्याउन अति आवश्यक रहेका स्थानमा खोलाबाट बगेर खेर गएको पानीलाई ड्यामका रूपमा विकास गरी जलाशय निर्माण गरिएको छ। स्थानीय सरकारको संस्थापक जनप्रतिनिधिका रूपमा काम गर्न थाले यता घोराही उपमहानगरपालिकाका जनप्रतिनिधिको सक्रियताले उपमहानगरका सबै वडामा करिब 90 बिघा क्षेत्रफलमा जलाशय निर्माण गरिएको छ। यो घोराही उपमहानगर र त्यस मातहतका वडाहरूका लागि सबैभन्दा ठूलो उपलब्धि मानिएको छ। बढ्दो जनसङ्ख्यासँगै पानीको मुहान सुक्दै जानुले घोराही र आसपासका क्षेत्र केही वर्षभित्रै मरुभूमि हुने सङ्केत देखा परेका बेला पानी संरक्षणमा उपमहानगरपालिकाले चालेको कदमलाई सबैले सराहना गरेका छन्। अभियानकै रूपमा 2074 सालदेखि घोराईमा सुरु भएको जलाशय निर्माण कार्य अहिले निकै फलदायी, सफल र सबैको आकर्षणको केन्द्र बन्दै गएको स्थानीयहरू बताउँछन्। अहिले घोराईका सबैजसो वडामा जलाशय निर्माण भएका छन् भने केहीमा बन्ने तयारी भइरहेको छ। वडागत रूपमा हेर्ने हो भने सबैभन्दा धेरै जलाशय वडा नम्बर 17 मा निर्माण गरिएको छ। त्यहाँ 8वटा जलाशय बनेका छन्। वडागत रूपमा बनेका जलाशयहरू अन्तर्गत वडा नम्बर 1 मा चरिङ्गे, भोटे, 1 र 2 को बीचमा चेपे, गभरे र चुरे जलाशय रहेका छन्। यी जलाशय बनाउँदा अहिलेसम्म 3 करोड 50 लाख रुपियाँ खर्च भएको छ। यसैगरी वडा नम्बर 2 मा 1 र 2 को सीमामा पर्ने चेपे, बलरामपुर, सहरे जलाशय रहेका छन्। यी जलाशय बनाउँदा 83 लाख रुपियाँ खर्च भएको छ। यसैगरी वडा नम्बर 4 मा अमारे, चरीखुट्टे, छरछरे, रोहिणी, सुकीदह जलाशय निर्माण भएका छन्, जसका लागि 2 करोड 67 लाख 50 हजार रुपियाँ खर्च भएको छ। यसैगरी वडा नम्बर 5 मा धारापानी, भमकी सिमसार जलाशय 1 र 2 निर्माण गरिएका छन्, जसका लागि 1 करोड 30 हजार रुपियाँ खर्च भएको छ। धारापानीमा निर्मित जलाशय पर्यटन प्रवर्धनका दृष्टिले पनि आकर्षक बन्दै गएको धारापानी धार्मिक धामले जनाएको छ। वडा नम्बर 6 मा लखवारे, पिपलछारी, फचकपुर तल्लो र फचकपुर माथिल्लो निर्माण गरिएको छ, जसका लागि 78 लाख रुपियाँ खर्च भएको वडा कार्यालयले जनाएको छ।
वडा नम्बर 8मा दुन्द्रा लरैना जलाशय निर्माण भएको छ। यसका लागि 14 लाख रुपियाँ खर्च भएको छ। यसैगरी वडा नम्बर 10मा ठाटीगाउँ जलाशय 42 लाख रुपियाँको लागतमा निर्माण भएको छ। वडा नम्बर 11मा निर्माण भएको जलाशय निर्माण लगत्तै प्रयोगमा आएको हो। स्थानीयलाई यो जलाशयले स्थानीय बाँस गजेरीवासीको मुहारमा खुसी दिलाएको जलाशय हो। यो कुल 53 लाख रुपियाँको लागतमा निर्माण भएको हो। वडा नम्बर 12मा 3वटा जलाशय बनेका छन्। वडामा जङ्गखोली, वनबाटिका, साततले जलाशय बनेका छन्, जसका लागि 1 करोड 42 लाख रुपियाँ खर्च भएको छ। यो वडामा पनि पानीको अभाव हुँदै आएकोमा यी जलाशयले स्थानीयवासीलाई ठूलो राहत दिलाएको छ। यसैगरी वडा नम्बर 13मा ज्यामिरे र बाह्रकुने जलाशय रहेका छन्। ज्यामिरे जलाशय निर्माणका लागि 1 करोड 65 लाख रुपियाँ खर्च भएको थियो। बाह्रकुने दहको स्तर वृद्धिका लागि बृहत योजनाका साथ काम गर्न 6 करोड रुपियाँ विनियोजन गरिएको थियो। वडा नम्बर 16मा पनि गङ्गटिया तल्लो जलाशय र माथिल्लो जलाशय निर्माण भएका छन्, जसका लागि 31 लाख रुपियाँ खर्च गरिएको छ। पालिकाभरमा सबैभन्दा धेरै र चर्चित जलाशय वडा नम्बर 17मा रहेका छन्। यी वडामा कटही, ढिकपुर, आरोग्य, कर्जाही, डबरी, गुलरिया, ओखरा, कमलपोखरी जलाशय बनेका छन्। अधिकांश सिमसार क्षेत्रलाई संरक्षण र व्यवस्थापन गरेर निर्माण गरिएका जलाशयले सिँचाइसँगै पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। वडा नम्बर 17मा 8वटा जलाशय बनाउन 7 करोड 3 लाख रुपियाँ खर्च भएको छ। यसैगरी वडा नम्बर 18मा 6वटा जलाशय बनेका छन्। यी जलाशय निर्माणका लागि 1 करोड 5 लाख रुपियाँ खर्च भएको छ। जलाशय निर्माण भएपछि अहिले कृषि, माछापालन, पर्यटन जस्ता व्यवसायमा टेवा पुग्न थालेपछि र गाउँलेहरूका लागि रोजीरोटीको माध्यम बनेपछि उपमहानगरले जलाशय निर्माणलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। सुरुमा यहाँका केही क्षेत्रमा जलाशय निर्माण भएपछि जनताको दैनिकीमा समेत परिवर्तन भएको र धेरैको रोजगारी सिर्जना भएपछि उपमहानगरले जलाशय निर्माणमा लगानी बढाएको बताएको छ। खास गरी सुक्खा हुँदै गएको घोराईलाई जोगाउन, सिँचाइ सुविधा बाह्रै महिना पुर्याउन, व्यावसायिक पर्यटन, माछा पालनका लागि कृत्रिम जलाशय महत्त्वपूर्ण भएको उपमहानगरपालिकाले जनाएको छ।
जलाशय निर्माण गरेर कृषिको विकास र पर्यटन क्षेत्रको विकास र रोजगार सिर्जना नै मुख्य लक्ष्य राखेर हामीहरूले जलाशय निर्माणको कामलाई अगाडि बढाएका थियौँ। खास गरी जलाशय निर्माण गर्दा यति बेला हाम्रो थप चाहिँ उपलब्धि भएका छन्। जस्तै कृषि क्षेत्रमा अहिले रोजगार सिर्जना भएको छ, समयमा बिरुवाहरू रोप्न पाएका छन्, खेतीबालीलाई चाहिँ उत्पादनमा वृद्धि गर्न सकिएको छ। त्यसै गरी हामीहरूले विदेश जाने मान्छेहरूले आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने कुरा व्यावसायिक रूपमा तरकारी खेती गर्न सक्ने गरी पनि पानीको उपलब्धता चाहिँ भएको छ र धानका बेर्ना बिउ राख्नेदेखि लिएर तमाम काममा अहिले हाम्रा जलाशयका पानीहरू प्रयोग भइरहेका छन्। अर्कोतर्फ हामीहरूले त्यो जलाशयमा माछा राखिदिएका छौँ र त्यो माछा पालनबाट पनि प्रशस्तै आम्दानी अहिले किसानहरूले त्यो टोल विकास संस्थाले समितिले लिन सकेको छ। अर्कोतर्फ के छ भन्दाखेरि हामीसँग पानी हुँदाखेरि वातावरणीय हिसाबले शीतलता प्रदान गरेको छ वरपरको बस्तीहरूमा। त्यसपछि पानीहरू रिचार्ज भएको छ जमिनमा, त्यो पानी रिचार्ज हुँदाखेरि हाम्रो कुवा सुक्दै थिए, ती कुवाहरू पनि अहिले अब चाहिँ नसुक्ने भइसकेका छन्। डिप बोरिङको पानी कम हुँदै गइरहेको थियो, ती डिप बोरिङका पानीहरूमा वृद्धि भएको छ र ड्यामदेखि तलतिरको भागलाई प्रशस्तै मात्रामा पुग्ने गरी पानी पनि मूल फुटेको छ। यसले गर्दाखेरि बर्खाभरि बगेर जाने जति पनि हाम्रो पानी छ त्यो पानीलाई हामीले नियन्त्रण गर्दाखेरि एक बाढीबाट हुने क्षतिमा नियन्त्रण गर्न सकियो। बाढीले तहस नहस बनाएर जाने खोलाहरूमा अब नियन्त्रित भएर ओभरफ्लोबाट गएको पानीले मात्रै तलतिर बग्ने भावनाले त्यसले क्षति पनि कम गरेको छ, कटान होस् डुबान होस् ती चिजहरूमा। त्यसले गर्दाखेरि यो अत्यन्त महत्त्वपूर्ण चिज हो पानी भनेको, जो विकासको लागि अति नभई नहुने, खास।
गरी कृषि क्षेत्रको विकासको लागि घोराईमा चाहिँ एउटा सुक्खा क्षेत्र भएको, प्रशस्त पानी नभएको, खोला नाला कम भएका त्यस्तो क्षेत्रमा हाम्रो के हुन सक्छ पानीको विकल्प भन्ने कुरालाई मध्यनजर गरेर घोराई उपमहानगरपालिकाले अहिलेसम्म 42वटा ताल निर्माण गरिसकेको छ र अहिले आगामी वर्षको लागि हामीले डिपिआर गर्दैछौँ। केही ठाउँमा सम्भव भएसम्म ठाउँमा हामीले ताल निर्माण गर्छौँ र यो तालको माध्यमबाट सिँचाइको उपलब्धता र वातावरणीय हिसाबले सुधार र पानी रिचार्ज गरेर डिपबोरिङ र खानेपानीको लागि कुवा, यी सबै कुराको व्यवस्थापन र पर्यटकीय हिसाबले डुङ्गा चलाउने कुराहरू, त्यहाँ अझै राम्रा चाहिँ के अरे संरचनाहरू बनाएर पर्यटन क्षेत्रको विकास गर्न सकिने कुराहरू, माछाको माध्यमबाट आम्दानीको स्रोत लिन सकिने, यी बहुउद्देशीय ढङ्गले गरिएको यो ताल निर्माण अहिले जनताको लागि सबैभन्दा महत्त्वपूर्ण विकासको रूपमा हामीले महसुस गरेका छौँ र किसानहरूले पनि यति बेला लौ हामीलाई चाहिँ ताल बनाइदिनुहोस् भन्दै हुनुहुन्छ। सम्भव भएको ठाउँमा अझै पनि बनाउने हाम्रो योजना छ। यसले जे उपलब्धता हासिल गरेको छ, वैदेशिक रोजगारमा समेत मान्छेहरू जान छोडेर यति बेला तरकारी खेती गरिरहेका छन्, यति बेला गाई पालन गरिरहेका छन्, सिँचाइ गरेर घाँस उत्पादन गरिरहेका छन्, सिँचाइ गरेर तरकारी उत्पादन गरेका छन् र अरू अन्नबाली उत्पादनमा समेत वृद्धि गरेको कारणले गर्दा घोराई उपमहानगरपालिकामा तालले अत्यन्त ठुलो उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुराको हामीले एउटा अनुमान चाहिँ गरेका छौँ र अझ आगामी दिन राम्रो हुन्छ भन्ने नै हाम्रो विश्वास छ।
यो सुरुमा जुन बेला उपमहानगरपालिकाले जलाशयमा लगानी गर्न थाल्यो, त्यो बेलाको अवस्था र अहिलेको अवस्थालाई हेर्दा के देखेर त्यो बेला चाहिँ जलाशय बनाउनु पर्छ भनेर अगाडि बढेको?
धन्यवाद। हाम्रो घोराई उपमहानगरपालिकामा हामी रोजगार सिर्जना गर्न चाहन्थ्यौँ, आर्थिक विकास गर्न चाहन्थ्यौँ, कृषि उत्पादनमा वृद्धि गर्न चाहन्थ्यौँ। त्यसको लागि महत्त्वपूर्ण साधन के हो भन्ने कुरा मैले आफैले विश्लेषण गर्दा पानी सबैभन्दा विकासको लागि नभई नहुने, त्यसमा पनि कृषि क्षेत्रको विकास र उत्पादन वृद्धिको लागि पानी नै एउटा प्रमुख कुरा हो भन्ने महसुस भइसकेपछि पानी खोला नाला त छैनन् छैनन्, के हुन सक्छ त भन्दा बर्खाभरि बगेको ठुल्ठुला बाढीहरू हामीले देखिरहेका थियौँ र ती बाढी जाने र सिमसार क्षेत्रलाई हामीहरूले ढडाउनुपर्छ र बर्खाको पानी रोक्न सकियो भने त्यो पानीले नै हामीलाई थुप्रै ठाउँमा सिँचाइ गर्न सकिन्छ र उत्पादनमा वृद्धि गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ रह्यो र त्यही बुझाइ मैले सबै त्यति बेलाको कार्यपालिका सदस्यज्यूहरूलाई बुझाउन सकेँ र नेतृत्वको हिसाबले मैले जुन एउटा सोच गरेका थिएँ त्यसको आधारमा हाम्रो सबै जनप्रतिनिधिहरूले यसलाई समर्थन जनाउनु भयो र त्यसलाई अगाडि बढाउँदाखेरि थोरै मात्रै सुरुवात गर्दा त्यसको उपलब्धि धेरै देखेपछि धेरै ठाउँमा धेरै मान्छेहरूले आफ्नो जग्गा समेत काट्न तयार भए, निजी जग्गा समेत बरु हामी चाहिँ डुबाउँछौँ भन्नसम्म तयार भए। त्यसपछि बल्ल हामीहरूले यसलाई व्यापक रूपमा अगाडि बढाउन सक्यौँ। त्यो जनता र जनप्रतिनिधिहरूको बिचको सोचमा तालमेल खानु र कृषि उत्पादनमा वृद्धि गर्ने कुराको साधन मुख्य कुरा भनेको पानी हो भन्ने कुराको बुझाइ नै घोराई उपमहानगरपालिकाको एउटा मुख्य सोच हो भन्ने कुरा राख्न चाहन्छु।
घोराई उपमहानगरपालिकाले बनाएका जलाशय नगरवासीलाई स्वरोजगार बनाउने स्रोत पनि बनेका छन्। सिँचाइ सुविधा नहुँदा वर्षेबाली मात्रै राम्रो हुने घोराई उपमहानगरपालिका वडा नम्बर 17 ढिकपुरका यी खेतमा कृत्रिम जलाशयकै कारण केही वर्षदेखि 12 महिना हरियाली देखिन थालेका छन्। यहाँका किसानले व्यावसायिक रूपमा केही वर्षदेखि तरकारी खेती गरिरहेका छन् भने पोखरीमा माछा पालन पनि गरेका छन्। यहाँका किसानहरू अहिले अर्काको जग्गा भाडामा लिएर कृषि काम गर्न थालेका छन्। पोखरी बनेपछि कृषकलाई धेरै फाइदा भएको ढिकपुरका किसान भागीराम चौधरी बताउनुहुन्छ। सहजै सिँचाइ सुविधा भएपछि तरकारी किन्न पर्नेहरू पनि बिक्री गर्न थालेको उहाँको भनाइ छ। जलाशय सिँचाइका लागि मात्र नभई बहुउपयोगी बन्दै गएको छ। ढिकपुरका किसानले यस वर्ष मात्रै 45 क्विन्टल बढी माछा यही जलाशयबाट निकालेर बिक्री गरेका छन्। यसरी माछा पालन गर्ने यो पोखरी मात्रै होइन, घोराई उपमहानगरपालिकामा निर्मित अधिकांश पोखरीमा माछा पालन गर्ने गरिएको छ। ढिकपुरको यो पोखरीमा माछा मार्नका लागि अहिले पानी सुकाइएको छ।
हाम्रो ड्यामबाट चाहिँ फाइदा चाहिँ धेरै भएको छ किसानहरूलाई, हामी गाउँलेहरूलाई चाहिँ सबैलाई चाहिँ सिँचाइमा। पहिले यो बारीमा चाहिँ मकै र तोरी बाहेक अरू केही पनि हुन्न थियो, सुक्खा बाली मात्रै हुन्थ्यो नि। अहिले चाहिँ सदाबहार चाहिँ बेमौसमी मौसमी तरकारी खेतीहरूमा चाहिँ धेरै राम्रो भएको छ, फाइदा धेरै भएको छ। र अब थोरै गर्नलाई पनि अब अलिकति चाहिँ किन्नुपर्ने ठाउँमा चाहिँ अहिले चाहिँ थोरै भए पनि घरको चाहिँ अब आय स्रोतको लागि भए पनि थोरै लगाएर भए पनि आय स्रोतमा चाहिँ राम्रो भएको छ, आम्दानी धेरै राम्रो भएको छ ड्यामबाट। र ड्यामबाट चाहिँ माछा पनि पहिले चाहिँ भुरा चाहिँ हालेको, अहिले चाहिँ हामी माछा अहिले ठेक्का लिएर मारेको लगभग 45 क्विन्टल ओभर चाहिँ माछा, त्यो माछाबाट पनि हामीलाई धेरै फाइदा भयो। अनि माछा मार्ने तरिकाहरू जानियो, एउटा चाहिँ जुन यो अहिले के अरे उसले मत्स्य विकासले चाहिँ माछा मार्ने उसलाई मात्रै नभएर चौधरी बगानलाई पनि माछा मार्ने भनेर चाहिँ एउटा कार्यक्रम ल्याएको थियो। त्यसमा चाहिँ हामीलाई चाहिँ माछा मार्ने अवसर पाइयो। हामी अहिले चाहिँ माछा मारेर चाहिँ भ्याइसकेका छौँ। अनि तरकारी खेतीहरूमा अहिले चाहिँ पानीको अभाव सुकाइएको कारणले चाहिँ तरकारी खेती अलिक कम भएको छ। योभन्दा अगाडि चाहिँ अब टमाटर खेतीहरू भयो होइन, जस्तै अब बेमौसमी अब के अरे चैते बालीहरूमा चाहिँ तपाईँको मकैहरू भयो होइन, अब करेलाहरू सबै चाहिँ फाइदा हुने गर्दछ।
अहिले किन सुकाएको के?
अहिले चाहिँ यही ड्याममा चाहिँ माछा भएको हुनाले धेरै वर्ष भएको हुनाले माछा चाहिँ धेरै भएको हुनाले त्यो चाहिँ अक्सिजनको कमी हुन्छ कि भन्ने चाहिँ एउटा विज्ञको भनाइले गर्दाखेरि त्यो चाहिँ 7-8 वर्ष कति भएको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ माछा चाहिँ अहिले मार्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ ठेक्का लिएर माछा मारेको।
कृत्रिम जलाशय बन्नु अघि र अहिलेमा निकै परिवर्तन आएको स्थानीयहरू बताउँछन्। पहिला 4-5 दिन कुरेर एकपटक सिँचाइ हुने जमिनमा अहिले लिफ्ट सिँचाइ मार्फत सिँचाइ सुविधा वर्षभरि नै हुने गरेको छ।
पहिलेभन्दा त अहिले चाहिँ धेरै परिवर्तन भएको छ सर। किनभने पहिले त अब सिँचाइमा यहाँ चाहिँ पानी नै नआउने, पानी अब ल्याउनु पर्यो भनेपछि हजुरको चाहिँ माथि उहीँ सिस्नी खोलाबाट ल्याउनु पर्ने, त्यहाँ चाहिँ अब 4-5 दिन चाहिँ कुरेर चाहिँ त्यही तोरी बारीमा चाहिँ बालीमा चार्नलाई पनि 4-5 दिन रातभरि कुरेर भए पनि त्यही पनि बल्ल बल्ल पुग्थ्यो। अहिले चाहिँ यो ड्यामले गर्दाखेरि त अहिले त धेरै सुविधा भएको छ।
कति क्षेत्रमा सिँचाइ हुने अथवा कस्तो हुन्छ त्यो?
हाम्रो सिँचाइ त अहिले सर तरकारी खेतीको लागि यहाँ गरेर त लगभग 25-30 बिघामा छ तपाईँको। अहिले चाहिँ लिप्त सिँचाइ पनि भइरहेको छ, 25-30 बिघामा चाहिँ राम्ररी भइरहेको छ।
ढिकपुरका मात्र नभई घोराई 17 कर्जाईका किसानलाई पनि कर्जाई ड्यामले व्यावसायिक किसान बनाइरहेको छ। यो जलाशय बन्नु अघि हिउँदे बाली सिँचाइका लागि एक महिनासम्मको प्रयासपछि एक दिन मात्र सिँचाइ हुने गर्ने गरी पानीको पालो आउने यहाँका किसानलाई अहिले कुलाको पानी कुर्नुपर्ने बाध्यता हटेको छ। अहिले खेतबारीमा पानी आवश्यक पर्नासाथ यसरी जलाशयमा पम्पी सेट लगाएर पानी तानेर खेतबारीमा सिँचाइ हुने गरेको छ। घोराई उपमहानगरपालिका भित्र बनेका 43 वटै जलाशयबाट स्थानीयहरूले यसरी नै लाभ लिइरहेका छन्। यी जलाशयहरू स्थानीयवासीका लागि स्वरोजगारको स्रोत पनि बनेको छ। परम्परागत खेती प्रणालीलाई व्यावसायिक बनाएको छ भने विदेश गएकाहरू पनि फर्केर आफ्नै ठाउँमा आय आर्जनमा लागेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 17 कर्जाईका भागवत चौधरीले हाते ट्र्याक्टरबाट किसानहरूको खेतबारी जोत्ने कार्यलाई आफ्नो मुख्य आय स्रोत बनाउनु भएको छ। लामो समय वैदेशिक रोजगारीमा रहेका चौधरी सिँचाइ सुविधा भएसँगै विदेश जान छाडेर आफ्नै ठाउँमा रमाइरहनु भएको छ। यहाँका किसानलाई अहिले सिँचाइका लागि कुलोमा पानी ल्याउन अरू गाउँसँग झगडा गर्नु पर्दैन।
यो सिँचाइ ड्यामले गर्दा धेरै सुविधा भएको छ। अब कुवा पनि सुक्दैन, सिँचाइ भएको छ। पहिले जमानामा पानी थुप्रै थियो, अब मुहान सुकिगयो। अनि यो ड्यामले गर्दा किसानहरूलाई धेरै सुविधा भएको छ। अनि पहिले अब कुलोको परे पानी आइरहन्थ्यो होइन, अब जनसङ्ख्या बढ्यो, गैरा गाउँको पानी अब ठेक्का पट्टा गरे। अनि आजभोलि अब उतै ठिकै हुन्छ पानी, यहाँ आउनै दिन्नन्। अब ड्याम नभएपछि त हामी किसानले खुट्रुकै मर्ने हो।
अहिले कुलाको पानी आन्न, यही पानीले सिँचाइ हुन्छ।
यही पानीले सिँचाइ, जसो हिउँदोमा आउँछ, आजभोलि चाहिँ आउँदैन। मलेसिया घुमिसके, अब हुनो रहेनछ पैसा त। अनि वास्तवमा यही अलिअलि ट्र्याक्टरबाट जोत्छु, यही खेतीपाती ठेक्कापट्टा लिएर गुजारा चलाइरहेको छु सर।
अरूको पनि जोत्न जानुहुन्छ, बोलाउँछन्?
हजुर, अरूको पनि जोतिदिन्छु। धेरै जोतेँ, लगभग 150 घन्टा जोतिदिएँ।
अब यही हो हजुर, अब त्यो तिउन तरकारी अब बगराउँछौँ के अरे, त्यो घर खाने अलिअलि बेचबिक्री गर्ने त्यही त हो। ठेक्कापट्टा गर्ने हजुर, आफ्नो जग्गा होइन यो, अर्कैको जग्गा हो, ठेक्कापट्टा गरेको छौँ।
अर्काको जग्गा ल्याएर गर्नुभएको छ।
हजुर, ठेक्का गरे हो यो।
अनि इनार पनि सुक्दैन, पानी मूल फुट्या छ भन्छ, के हो भनिदिनुहोस् त अलि।
हजुर, इनार त सुक्दैन। यो भावनाले यो भएको हुनाले नि राम्रो भएको छ, पानी सुक्दैन कुवा।
अरू मूलहरू पनि आएको भन्ने?
हजुर, मूल पनि त्यहाँ अब त्यहाँ भएको हुनाले नि अब पानी चारचुर पारिन्छ, सबै पानी पनि अब सिम छनी छ भनौँ न त यो ड्याम त सुक्ने हो। हजुर, अब पानी चाहिरहन्छन् के चाहिरहन्छ भनौँ, त्यहाँ त त्यसको सिमले गर्दाखेरि चिसो भएर त होला, यो पनि अनि भइरहन्छ, पानी सिम लागिरहन्छ।
अनि छेउमा कता चाहिँ पानी आइरहन्छ, कुलो पनि सुक्दैन भन्ने सुने हो त्यो?
कुलो त अब त्यहाँ पर त छ, त्यतिको अब खोला त भइगयो, खोलामा चाहिँ नि राम्रो पानी छ त्यहाँ, पहिले सुकिरहन्थ्यो, अब सुक्दैन, अब त्यो खोलो पनि सुक्दैन, कुवा पनि सुक्दैन पानी त्यहाँ। अब जस्तै मोटर लाउँछन् बाह्रमास चलिरहन्छ।
बाह्रमास भइरहन्छ।
हजुर, बाह्रमास।
कृषि कार्यका लागि मात्र नभई घोराही उपमहानगरपालिकाले बनाएका जलाशयले गर्मी मौसमसँगै सुक्ने इनारलाई पनि सहयोग पुर्याएको छ। गाउँ नजिकका खोल्सामा जलाशय निर्माण भएर पानी हुन थालेपछि घर घरमा बनेका इनार सुक्न छाडेको स्थानीयहरू बताउँछन्। घोराही उपमहानगरपालिका वडा नम्बर 12 कात्तिकेका टेकलाल पुनले गाउँ नजिकै बनेको जलाशयका कारण इनार सुक्ने समस्या अन्त्य भएको बताउनुहुन्छ।
हाम्रो यो कार्तिके सामुदायिक वनभित्र परेको यो साताले चिडा भन्ने हो। यसमा चाहिँ बर्खाभरि पानी हुन्थ्यो, हिउँदामा हुँदैन थियो। अहिले ड्याम बान्नाले हाम्रो के भयो भनेपछि हाम्रो कुवाहरू पनि सुकेन र हाम्रो ड्यामहरू पनि सुकेन र हामीलाई चाहिँ खानेपानीमा पनि सजिलो भयो र यो पानीले हामीले उपभोग गर्नको लागि तरकारी खेतीमा अथवा चाहिँ बिहार राख्नेमा, कुनै सिँचाइमा पनि हामीले चलाउन सक्नेमा लाभदायक पर्यौँ। र दोस्रो कुरो हामीले माछा हाल्यौँ 10,000, त्यसमा पनि हामी उपभोक्तालाई उपाय भयो।
जलाशय निर्माणका लागि घोराही उपमहानगरपालिकाले लगाएको लगानीको प्रतिफल नगरवासीले मात्र नभई उपमहानगरपालिकाको राजस्व सङ्कलनमा पनि देखिन थालेको छ। जलाशयमा माछाका बुरा हाल्ने र ती माछा बिक्रीबाट उपमहानगरले राजस्व सङ्कलन गर्न थालेको उपमहानगरपालिकाको राजस्व शाखाले जनाएको छ।
त खास गरी के छ भन्दाखेरि हामीहरूले हेऱ्यौँ भने अब ताललाई नै आय स्रोतको माध्यम बनाउन सकिन्छ भनेर जसरी गइया छ, अहिले माछाबाट पनि हाम्रो चाहिँ के अरे आम्दानीको स्रोत बनेको छ, केही प्रतिशत यहाँ घोराही महानगरपालिकामा आउँछन्। त्यस्तै गरेर चाहिँ किसानहरूले पनि त्यहाँ माछा किमला हिँड्ने ठाउँमा माछा पौडिरहेको छ, त्यहाँ माछाको व्यवसाय भयो। अरू पर्यटन क्षेत्रको विकास गरेर तालमा चाहिँ डुङ्गा जहाज सवार भइरहेछन्, त्यस्ता ठाउँमा पनि घोराही उपमहानगरपालिकाबाट स्रोत वृद्धि भएको छ, आम्दानी वृद्धि भएको छ र नागरिकहरूको क्षमता वृद्धि हुनु नै घोराही उपमहानगरपालिकाको आय स्रोत बढ्नु हो। घोराही उपमहानगरपालिकालाई राजस्व उहाँहरूले बुझाउनुहुन्छ र यो क्षेत्रको विकासले गर्दाखेरि आर्थिक स्रोत पनि घोराही उपमहानगरपालिकालाई वृद्धि भएको कुरा म राख्न चाहन्छु।
यी पोखरीमा माछा पालनका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले पनि प्राविधिक सहयोग गरिरहेको स्थानीयहरू बताउँछन्। घोराही उपमहानगरपालिकाले कृत्रिम जलाशय बन्न बाँकी रहेका सबै वडामा पनि जलाशय बनाउने कार्यलाई प्राथमिकतामा राखेको उपमहानगरपालिकाले जनाएको छ। तीमध्ये सबैभन्दा विकट मानिने रज्जे मनामेमा जलाशय निर्माणका लागि प्रक्रिया अगाडि बढिसकेको घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ।
अब हामीहरूले सकेसम्म कोसिस गरिरहेका छौँ। अब जस्तै 9 नम्बर वडामा, 8 नम्बर वडाहरूमा धेरैजसो चाहिँ स्रोताहरू त्यहाँ चाहिँ सम्भव खोजी गरिरहेका छौँ, तर अझै पनि हामीहरूले त्यस्तो सम्भावना अझै देखेका छैनौँ। तर कतिपय ठाउँमा भएकै वडामा पनि थुप्रै ठाउँमा बनाउने काम चाहिँ छ। जस्तै अहिले रज्जे मन्नामे जो विकट ठाउँ छ धर्नाको, त्यो ठाउँमा अहिले डिपिआर गर्दैछौँ। अब यस्ता ठाउँ लगायतका केही ठाउँहरू हामीले अरू वडाहरूमा पनि जहाँ छैन त्यहाँ पनि सम्भव भएको ठाउँमा भौगोलिक हिसाबले जहाँ सम्भव छ त्यो ठाउँमा सबै वडा अध्यक्षहरूलाई भनेका छौँ, ताल बनाउन सकिने ठाउँमा जति सहमति गराउनुहोस्। निजी जग्गा छ भने पनि त्यहाँका नागरिकहरूले यदि त्यस्तो खालको व्यवस्थापन गर्न सक्नुहुन्छ भने त्यस्तो ठाउँमा पनि लगानी गर्नुपर्छ भनेर हामी कामलाई अगाडि बढाउन खोजिरहेका छौँ।
यी जलाशयले घोराही उपमहानगरपालिकाको परिचयलाई नै बदल्दिन थालिसकेका छन्। अहिले घोराही उपमहानगर हरियाली महानगरको रूपमा अगाडि बढेको छ।
हवस् त, आजको लागि कार्यक्रम घोराही दर्पणको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछु। आजको लागि बिदा हुन्छु। नमस्कार।